मुखिया बा, आज यो ज्योतिषको झुपडीमा के कति कामले पाल्नुभयो?
ज्योतिष बा, एउटा भएको छोरा पनि बिग्रेर साह्रै लफङ्गा भयो। अब यो गाउँमा त हाम्रो रोका खानदानको त विजेतै हुन थाल्यो। हजुरसित केही उपाय छ कि भनेर आएको।
म कहाँ उपाय नभएर कहाँ हुन्छ उपाय? नाम भन्नुहोस् छोरोको, नाम भन्नुहोस्।
बिरे हो।
ला, चन्द्रमा योग लागेको रहेछ, घुमाइरहन्छ। दोस्ती पनि त्यस्तै, साथीभाइ पनि त्यस्तै सङ्गत। तपाईँको हात देखाउनुहोस् त, डुबाउने भयो छोरोले। बाबा कालिदास भन्दा बाठो रहेछ छोरो। आमामामामामा।
अनुमान।
ल, नक्षत्रहरू राम्रा छन्, घरमा नराम्रो केही पनि छैन। अलि अलि घरमा कुलले दुःख दिएर रहेछ, त्यसलाई शान्ति स्वस्ति गर्नलाई अलिकता समय लाग्छ। बिरेको मन अहिले बिग्रिन सक्छ, बुझ्नु भएन के? उसले मागेका कुराहरू पैसा सैसा माग्ला, कहीँ जान्छु भन्ला, अहिले नरोक्नुहोस्। हजार मागे हजार फ्याट्टै हातमा हाल्नुहोस् है, मागेको नरोक्नुहोस्। अहिले नक्षत्र राम्रो छैन, चन्द्रमा योग लागेर उसको मन घुमिरहेछ। पैसाको योगमा जन्मेको कारणले गर्दाखेरि तपाईँको छोरोलाई पैसाको खोलो बगाइदिनुहोस्। काजी खानदानको डोको तपाईँको छोरोले इज्जत राख्छ, अहिले बिग्रेको हो, पैसा जति भन्छ त्यति दिनुहोस्।
भनेपछि त मेरो छोरालाई त पैसा त खललै बगाउनु पर्यो होइन त ज्योतिष बा?
पैसाकै योगमा जन्मेको छ तपाईँको छोरो। काजी खानदान, रोका खानदानको इज्जत राख्नको लागि अहिले पैसा छोरोले मागे जति खलङलङ खलङलङ।
हस् त गुरुबा, अब म लाग्छु। अब हजुरले जे भन्नुभयो त्यही गर्छु।
ग्रह शान्तिको लागि पैसा माग्ने बित्तिकै दिइहाल्नुहोस्, केही छैन। त्यसपछि बिग्रियो भने म छु नि।
हस् त गुरुबा, यो हजुरलाई दक्षिणा। हस्, लागौँ है त।
राधे राधे। हस्।
1000 रुपियाँ दिएन।
रोका काजी मेरो बन्धनमा बादी हो।